तिम्रो स्वतन्त्रता तिमीलाई नै फिर्ता, तिम्रो स्वतन्त्रता तिमीलाई नै फिर्ता, तिम्रो ज्यादती तिमीलाई नै वीरता। तिम्रो र म बीचको दावाको नासो आफ्नै लिडे ढिप्पीले भो गल्पासो। हार्न नचाहने तिम्रो जबरजस्ती, जित्न नदिने मेरो लिडे ढिप्पी। हाम्रो लडाईँको जातोमा गुन्जे पिसिए अबोधपना। त्यसैले तिम्रो स्वतन्त्रता तिमीलाई फिर्ता, तिम्रो ज्यादती तिमीलाई नै वीरता। तिम्रो दम्बको चट्याङले क्षतविक्षत यो छाती, तिम्रो दम्बको चट्याङले क्षतविक्षत यो छाती, तिम्रो आडम्बरको ढोङले बनायो झन नजाति। तिमीले आफ्नो शक्तिको लोहोरो उठायो, तिमीले आफ्नो शक्तिको लोहोरो उठायो, मैले आफ्नो अस्तित्वको सिलौटो उठाएँ। न अचार पिसियो न विचार मिसियो, मिसियो त केवल गाख्रोमा ढल। न पिउनु न घोप्ट्याउनु यो मैलो, न पिउनु न घोप्ट्याउनु यो मैलो, न आपत्ति न सहमति यो भाँड भैलो। त्यसैले तिम्रो स्वतन्त्रता तिमीलाई फिर्ता, तिम्रो ज्यादती तिमीलाई वीरता। तिमी र म मिल्दै नसक्ने दोबाटोमा कसरी, तिमी र म मिल्दै नसक्ने दोबाटोमा कसरी, हिजो एउटै थालमा खाएको जुठो बेसरी। तिमी र म मिल्दै नसक्ने दोबाटोमा कसरी, हिजो एउटै थालमा खाएको जुठो बेसरी। आज कसैको लागि भस्मे भो तिम्रो खर्क, तिम्रो र म बीचको सम्बन्धको विस्मत हर्क। फाइदा कसैको असर्फीमा, घाटा हाम्रो पुटपुरोमा, फाइदा कसैको असर्फीमा, घाटा हाम्रो पुटपुरोमा, कहिल्यै नपुगिने विश्वासघातको चुचुरोमा। त्यसैले तिम्रो स्वतन्त्रता तिमीलाई फिर्ता, तिम्रो ज्यादती तिमीलाई वीरता। संयमता न तिमीमा देखियो न ममा भेटियो, संयमता न तिमीमा भेटियो देखियो न ममा भेटियो, भएको एक जोडी सुस्केराको घाँटी रेटियो। हिजो मात्रै मनाएको होला हामीले त्यो। भएको एक जोडी सुस्केराको घाँटी रेटियो। अब उत्सव विच्छेदको मनाउनु कि छुपाउनु, अब उत्सव विच्छेदको मनाउनु कि छुपाउनु, आफ्नैसँग गला रेटेर छाक बार्नु कि बर्खी। त्यसैले तिम्रो स्वतन्त्रता तिमीलाई फिर्ता, तिम्रो ज्यादती तिमीलाई वीरता। धन्यवाद।
के गर्यौ तिमीले? कहिले पहाडी पहिरो भूकम्प बर्सिन्छ, कहिले मान्छे मान्छेसित नै विच्छेद भइदिन्छ। यो कस्तो दुनियाँ बनायौ तिमीले? मान्छेलाई दुखाउन रुवाउन किन सृष्टि गर्यौ तिमीले? खुसीहरू लुटिने दुःखहरू जन्माउने, खुसीहरू लुटिने दुःखहरू जन्माउने, यो कस्तो मिलन बिछोडको साङ्लो बनायो? एकैछिन सोचेर त ब्रह्मा, कतै सृष्टि नै गलत भयो कि? मान्छे सदैव दुःखमा व्यथित छ, मान्छे सदैव दुःखमा व्यथित छ, खुसी कयौं भए तापनि। ए ब्रह्मा भन न, यो कस्तो सृष्टि गर्यौ तिमीले? ए ब्रह्मा भन न, यो कस्तो सृष्टि गर्यौ तिमीले? र एउटा अर्को शीर्षक छ, युवाहरू विदेशी मरुभूमिमा, नेपाली युवाहरू विदेशी मरुभूमिमा पलायन हुने प्रथा नयाँ संविधानले रोकिन्छ रोकिँदैन? जवाफ दिन कर लाग्छ सरकार। युवाहरूको शैक्षिक प्रमाणपत्रहरू दराजमा चाङ राख्ने थितिको अन्त्य होला कि नहोला? अनि बम्बईको कोठीमा नेपाली चेलीहरू अब बेचिन्छ कि बेचिँदैन? अनि बम्बईको कोठीमा नेपाली चेलीहरू अब बेचिन्छ कि बेचिँदैन? जवाफ दिन कर लाग्छ सरकार। पक्कै पनि नयाँ संविधानले यिनको लागि अर्को नयाँ संविधान कोरेको हुनुपर्दछ। संविधान आयो जनताको दास बन्यो, त्यो संविधान नहोस्, जनजीविकामा साथ दिने संविधान बनोस्। बेरोजगार नाकाबन्दी अशान्ति जन्माउने संविधान नबनोस्। बेरोजगार नाकाबन्दी अशान्ति जन्माउने संविधान नबनोस्, संविधान साझा बनोस्। यति बेला संविधान लेखनको प्रक्रिया चलिरहेको थियो। कतै कहीँबाट विरोध हुने संविधान नहोस्। अधिकार अवसर सबैलाई सम्मान होस्। सङ्घीय संरचनाले मुलुक समृद्ध बनोस्। सङ्घीय संरचनाले मुलुक समृद्ध बनाओस्। सिरिया सुडान जस्तै हाम्रो मुलुक कहिले नबनोस्। सिरिया सुडान जस्तो हाम्रो मुलुक कहिले नबनोस्। नयाँ युग र नयाँ संविधान जनताको अभिशाप नबनोस्। नयाँ युग र नयाँ संविधान जनताको अभिशाप नबनोस्। विरोधले गुन्जिएको मेरो देश नहोस्। विरोधले गुन्जिएको मेरो देश नहोस्। विदेशी दासमा रम्ने प्रथा अन्त्य होस्। विकृतिहरू नहोस्। वास्तवमै जन्जिरबाट मुलुकलाई मुक्त गराई वास्तवमै जन्जिरबाट मुलुकलाई मुक्त गराई अन्तर्राष्ट्रिय गौरव बनोस्। यिनको लागि साँच्चीकै नयाँ नेपाल बन्छ बन्दैन? जवाफ दिन कर लाग्छ सरकार। यिनको लागि साँच्चीकै नयाँ नेपाल बन्छ बन्दैन? जवाफ दिन कर लाग्छ सरकार। धन्यवाद।
यहाँ सबैका आफ्नै साथी अनि सङ्गी छन्। यहाँ सबैका आफ्नै साथी अनि सङ्गी छन्। एक्लै हुनेहरू पनि आफै रङ्गी चङ्गी छन्। एक्लै हुनेहरू पनि आफै रङ्गी चङ्गी छन्। इमान्दारिताको कदर नहुने पापी दुनियाँमा, इमान्दारिताको कदर नहुने पापी दुनियाँमा स्वार्थ पुरा भएपछि आफै बाङ्गिन्छन्। स्वार्थ पुरा भएपछि आफै बाङ्गिन्छन्। भाइरल भएर धेरै चर्चा कमाउने चक्करमा, भाइरल भएर धेरै चर्चा कमाउने चक्करमा आधा वस्त्र लगाएर आधा आफै नाङ्गिन्छन्। आधा वस्त्र लगाएर आधा आफै नाङ्गिन्छन्। फेसनमा आइसकेपछि विकृति नै भए पनि, फेसनमा आइसकेपछि विकृति नै भए पनि महत्त्व होस् या नहोस् त्यतैतिर झुम्मिन्छन्। महत्त्व होस् या नहोस् त्यतैतिर झुम्मिन्छन्। त्यसै खेर गएछ जवानी, त्यसै खेर गएछ जवानी महत्त्व नबुझेर भन्दै, त्यसै खेर गएछ जवानी महत्त्व नबुझेर भन्दै समय बितेपछि मात्र आफै सम्झिन्छन्। समय बितेपछि मात्र आफै सम्झिन्छन्। यहाँ सबैका आफ्नै साथी छन्। यहाँ सबैका आफ्नै साथी छन् अनि सङ्गी छन्। एक्लै हुनेहरू पनि रङ्गी चङ्गी छन्।
जिन्दगी के रहेछ र बा, घरि आश देखाउँछ, घरि इच्छाहरूको लास देखाउँछ। जिन्दगी के रहेछ र बा, घरि इच्छाहरूको लास देखाउँछ। मान्छे किन बुझ्दैन बा, कोमल देखिने मन दिमाग जस्तै कट्टर हुन्छ भनेर, मिठो बोल्नेको मन पत्थर हुन्छ भनेर। मलाई पनि सिकाइदिनुस् न, मलाई पनि सिकाइदिनुस् न बा, पानीमा दियो कसरी बाल्ने भनेर, निष्ठुरीको मन कसरी पगाल्ने भनेर। धन्यवाद। र मेरो अहिले पछिल्लो समयमा हाम्रा दाइ भाइ दाजु भाउजूहरू विदेश यात्रामा धेरै हुनुहुन्छ र आजकै कुरा हो, यो कार्यक्रममा आउनुभन्दा पहिला साई सरसँग भेट भएको थियो र के भन्ने सर, आज त मसँग केही पनि छैन भनेर भन्दा ए लेख न केही भन्ने कुरा गर्नुभयो। ठिक्क अफिसमा छिर्ने बित्तिकै एकजना साथीले फोन गर्नुभयो प्रवासबाट, भन के गर्दैछौ भाइ भन्नु। म भने भाइ म यहाँ बसिरहेको छु अफिसमा भन्दा उसले के भन्नु भने त्यस्ता जागिर खाएर हुन्छ, आइज विदेश, राम्रो पैसा हुन्छ भन्नु। मलाई विषय मिल्यो लेख्ने र मैले त्यही विषयमा अघि भर्खरै लेखेको एउटा कविता छ, सुनाउँछु। एउटा साथी छ भन्छ गाउँमा बसेर के कमाउँछस् मोरा, हिँड विदेश जाउँ। एउटा साथी छ भन्छ गाउँमा बसेर के कमाउँछस् मोरा, हिँड विदेश जाउँ। अनि म भन्छु उध्रिएको लुगा सिउन सकेको छु, उध्रिएको लुगा सिउन सकेको छु, जेन तेन जीवन जिउन सकेको छु, भातसँग नुनिलो आँसु पिउन सकेको छु, घरमै बसी आमाको माया पाउन सकेको छु, बाउको पीडा मेट्न सकेको छु, कमाएकै छु साथी, कमाएकै छु साथी, तैँले के कमाइस्? पैसा? त्यो पैसाले के गर्छस्? उमेर किन्न सक्छस्? त्यो बालापन किन्न सक्छस्? गाउँमा रोपाइँमा गरेको रमाइलो किन्न सक्छस्? तेरो पैसाले आमाको आँसु पुस्दैन साथी, तेरो पैसाले आमाको आँसु पुस्दैन साथी, घरमा बसेकी बुहारीको चित्त बुझ्दैन साथी, के गर्छस् त्यो पैसाले? फेरि ऊ भन्छ विदेश आइजा जागिर छोडिदे। अनि म भन्छु एक सिटको लागि हजारौंसँग भिडेर विदेशीका साथीहरूको नजरमा गिरेर, सपनाका लागि योग्यताको कर तिरेर, घरको यावत समस्याहरूले पिरेर, समाजको वितृष्णा चिरेर, बाका सपनाको तुहाई सेवामा छिरेर, कर्मचारीको बिल्ला भिरेर बल्ल जागिरे भएको हुँ, बल्ल जागिरे भएको हुँ, देश समृद्ध नबनाई तलाई घर नफर्काई जागिर छोडिन्न। साथी आइज घर, दुईजना मिली बसौँ, मेलो मेसो गरौँला, छोड्नै परे बरु जागिर छोडौला। अनि उसले फेरि भन्यो, तैँले गाउँमा बसेर के पाइस्? मैले जवाब दिए, साथी मैले गाउँलेको साथ पाए, शिरमा अग्रजहरूको हात पाए, देशमै बस भन्ने बुवा पाए, चिहानमा गएर आफन्तहरूकै धुवाँ पाए, तेरो आँगनको तुलसीको रक्षा, सिँगै देशको सुरक्षा, के के पाए, के के पाए, तैँले के पाइस्? तैँले के पाइस् त? त त आलिसान महलमा बस्छस्, डर छैन, तर हामीलाई त त जिउँदै फर्किन्छस् भन्ने भर छैन। आशा छ जहाजमा गएको जहाजमै फर्किनेछस्, आशा छ जहाजमा गएको होस् जहाजमै फर्किनेछस्, बाकसभरि कोसेली लिएर आउनु, बाकसभरि आफै नआउनु, मेरो साथी त छिट्टै फर्किआउनु। साथी तँलाई थाहा छ, साथी तँलाई थाहा छ माथिल्ला घरे हर्के वडा अध्यक्ष भएको छ आजभोलि। साथी तँलाई थाहा छ माथिल्ला घरे हर्के वडा अध्यक्ष भएको छ अचेल। तँलाई थाहा छैन होला गाउँमा निकै विकास भएको छ अचेल। अग्ला डाँडामा भ्यू टावर बनेको छ, त्यो टावरबाट गाउँपालिका हेर्न सकिन्छ। साथी त्यो टावरबाट गाउँपालिका हेर्न सकिन्छ, त्यो टावरबाट साइलीको दुःख हेर्न सकिँदैन। सायद त्यो साइलीको दुःख हेर्न सकिँदैन त्यो टावरबाट। तर त्यो साइलीको दुःख हेर्न नसकिने टावर के काम मेरो साथी? त फर्केर आइज, विदेशबाट सिप सिकेर आइज। भौतिक विकास होइन, हाम्रा वडाध्यक्षज्यूले मेयर साहबले धेरै गर्नुभएको छ। साथी मानसिक विकास बोकेर आइज। तर मेरो साथी जहाजमा आउनु, बाकसमा नआउनु। अनि नि साथी आउँदा एउटा मेरो लागि मेसिन ल्याइदिनु। साथी आउँदा सबैले मोबाइल मगाउँछन्, मेरो लागि एउटा मेसिन ल्याइदिनु। छातीमा लगाउने बित्तिकै थाहा होस् डाक्टर साहब, छातीमा लगाउने बित्तिकै थाहा होस् यसको मनमा कति पीडा छ भनेर। ज्वरो नापे जस्तै, थर्मामिटर जस्तै मुखमा हाल्ने बित्तिकै थाहा होस् यसको मनमा कति पीडा छ, मेरो गाउँमा कति पीडा छ भन्ने थाहा होस्। साथी एउटा यस्तो मेसिन लिएर आइदिनु। मेरो साथी त छिट्टै फर्किआउनु ल, बाकस लिएर आउनु, बाकसमा नआउनु ल। धन्यवाद।
पीडा छेड्ने गोली हो साहित्य। हत्या हिंसा पीडा छेड्ने गोली हो साहित्य। शोषित पीडित निमुखाको बोली हो साहित्य। घरजम गर्न सक्षम जोडी जोड्ने दुलाहरूको, घरजम गर्न सक्षम जोडी जोड्ने दुलाहरूले सुलक्षणको दुलोलाई भित्र्याउने डोली हो साहित्य। शोषित पीडित निमुखाको बोली हो साहित्य। सर्जकहरूको पिठ्यौमाथि सधैँ घेरी हिँड्ने, सर्जकहरूको पिठ्यौमाथि सधैँ घेरी हिँड्ने, भावनाको खुराक बोक्ने झोली हो साहित्य। शोषित पीडित निमुखाको बोली हो साहित्य। रङ बिरङका शब्द फोरी साहित्य फाँट भर्ने, रङ बिरङका शब्द फोरी साहित्य फाँट भर्ने, दुनियाँलाई रङ्गिन पार्ने होली हो साहित्य। शोषित पीडित निमुखाको बोली हो साहित्य। नङ्गो आङलाई लाज ढाकी न्यानो समेत पार्ने, नङ्गो आङलाई लाज ढाकी न्यानो समेत पार्ने, आठै तुना बाँधी लाउने चोली हो साहित्य। हत्या हिंसा पीडा छेड्ने गोली हो साहित्य। शोषित पीडित निमुखाको बोली हो साहित्य। धन्यवाद।
एकहोरो माया है, यो चाहिँ हजुरको लागि। हजारौं टुक्रा भएको मुटुलाई, हजारौं टुक्रा भएको मुटुलाई जम्मा गरेर जोडेको छु, हजारौं टुक्रा भएको मुटुलाई जम्मा गरेर जोडेको छु, आँसुभित्र जोडेको मुटुमा, आँसुभित्र जोडेको मुटुमा तिम्रो धमिलो तस्बिर सजाएर, आँसुभित्र जोडेको मुटुमा तिम्रो धमिलो तस्बिर सजाएर, नयाँ जीवनको जिजीविषामा गुलाबको फुलको खाप झैँ रातै फुलेको सपना ओइलिएर भुइँमा झरे झैँ झरिरहेको छ जीवनको सपनाहरू। आँसुभित्र जोडेको मुटुमा तिम्रो धमिलो तस्बिर सजाएर नयाँ जीवनको जिजीविषामा गुलाबको फुलको खाप झैँ रातै फुलेको सपना ओइलिएर भुइँमा झरे झैँ झरिरहेको छ जीवनको सपनाहरू।
पिपल पाते तिम्रो ओठमा, पिपल पाते तिम्रो ओठमा देखिएका मुलायम खुसी, सातौं जुनीसँगै, सातौं जुनीसम्म सँगै हुने मनभित्रको बाचा। पिपल पाते तिम्रो ओठमा देखिएको मुलायम खुसी, सातै जुनीसम्म सँगै हुने मनभित्रको बाचा, तिमीलाई सुनाउन सकिन ऐना झैँ, तिमीलाई सुनाउन सकिन ऐना झैँ। तिम्रो हृदयको मैदानमा, तिम्रो हृदयको मैदानमा तिमीलाई नै थाहा नदिकन, तिम्रो हृदयको मैदानमा तिमीलाई नै थाहा नदिकन बेसरी थकाइ लाग्ने गरी खेलेको छु तिम्रो मनसँग। तिम्रो हृदयको मैदानमा तिमीलाई नै थाहा नदिकन बेसरी थकाइ लाग्ने गरी खेलेको छु तिम्रो मनसँग। एकहोरो शिखर यात्रा अनि स्वर्गीय डुबुल्की मार्दै, एकहोरो शिखर यात्रा अनि स्वर्गीय डुबुल्की मार्दै अनन्त तालमा पौडिरहेको छु, पौडिरहेको छु, पौडिरहेको छु। हस्, धन्यवाद।
तिमी हारिसक्यौ। अलेक्जेन्डर बन्ने तिम्रो सपना दिवा सपना भइसक्यो। नेपोलियनको कीर्ति प्राप्तिको अभिलाषा च्यवन ऋषिको शरीर जस्तै धमिरे भइसक्यो। चंगेज खानको जस्तो विजयी अभियानको तृष्णा मृग तृष्णामा झरिसक्यो। लासमाथि ताण्डव नाच्ने हिटलरी भोग कहिल्यै तृप्त नहुने ठोकुवा भइसक्यो। हे बादशाह, अब धूर्त चिम्रे आँखा धेरै नझिम्क्याउ, किनकि तिमी युद्ध मैदानमा हारिसक्यौ। ऊ हेर त, लिबर्टीको टुप्पोबाट उठ्ने तिम्रा मुठीहरू बिचरा भइसके, कठेङ्ग्रिएर बादलभित्र हराइसके। लौ सुन त, अप्लेचियनको पठार र क्यालिफोर्नियाको किनारबाट छुट्ने तिम्रो सिंहनाद गल्फ स्ट्रिम र प्रशान्तको सुसेलीभित्र निरीह बन्दै रोइसक्यो। अब बुझ, रक्कीको टुप्पो र मिसिसिपीको मैदानभरि छरिएको तिम्रो अहंकार हृदय विदारक चित्कारका साथ तिम्रै धरतीभित्र दफन भइसक्यो। बङ्करभित्रबाट रुन्चे हाँसो नहाँस बादशाह, किनकि तिमी रङ्गमञ्चको नेपथ्यमा गइसक्यौ, तिमी युद्ध मैदानमा हारिसक्यौ। तिम्रो छातीमा नाङ्गो खुट्टा बजार्दै उठेका मुठीहरूले केप टाउन र सगरमाथालाई बिउजाइसके। न्यायको लागि लड्ने ती इस्पाती पाखुरीले इफिल टावर र बर्मिङहमलाई अङ्कमाल गरिसके। ठेला भरिएका ती रक्तरञ्जित हत्केला र औँलाहरूले सिरिया र इरानको आँसु पुछिसके। न्याकिएका ती काला छातीहरूले सदियौंदेखि जमेको पीडा पोकल्यान्ड र डेक्कनमा पस्किसके। ब्रह्मडालमा भिजेका जीवन शून्य पैताला अब नौफार बादशाह, किनकि तिमी दयाको याचक बनिसक्यौ, तिमी युद्ध मैदानमा हारिसक्यौ। तिम्रो आँखाबाट निस्किएको अश्रुधाराले व्हाइट हाउस डुबानमा परिसक्यो। आत्मविश्वासविहीन तिम्रो ललकार टन्न भरिएको भुसको थैलो भइसक्यो। मानव रक्तकुण्डमा पौडिँदाको लालीमा फुस्रिसक्यो, फिक्का भइसक्यो। तिमी बादशाही सिंहासनबाट झरिसक्यौ। अब जम्बू मन्त्री मात्रै बादशाह, किनकि तिमी कुरुक्षेत्रबाट पलायन भइसक्यौ, तिमी युद्ध मैदानमा हारिसक्यौ। हवस् त, धन्यवाद।
घरिघरि पल्किरहन्छ त्यसको स्वाद पाएर। एकपटक कुखुरा चोर्न सफल भएको स्याल घरिघरि पल्किरहन्छ त्यसको स्वाद पाएर। हड्डी टोक्दा टोक्दा बुढो भएको कुकुरले हड्डीको रस चुसेर चित्त बुझाए झैँ, हड्डी टोक्दा टोक्दा बुढो भएको कुकुरले हड्डीको रस चुसेर चित्त बुझाए झैँ बाबुबाजेले खाएको घिउको गन्ध हत्केलामा सुँघाएर बाँच्न खोज्ने हामी, बाबुबाजेले खाएको घिउको गन्ध हत्केलामा सुँघाएर बाँच्न खोज्ने हामी, तेन्जिङले चढेको हिमालको धाक दिएर हाँस्ने हामी र बुद्धको अहिंसा धर्मको उपदेश सुनाएर बाँच्न खोज्ने हामी, अनि केही गर्न चाहेर पनि केही गर्न नसक्ने हामी, हरेक गनेउलाले बनाएको बिना अर्थको वक्ररेखा झैँ हरेक गल्ली गल्लीमा हामी खिसिरहेछौँ। हेर न साथी, संसार यस्तै भइरहेछ। अब।
त्यसै बेला मैले चम्काउन नै बिर्सेछु। आँखाको नानीभित्र लुकाइराख्ला भन्थे, परेली चम्काउन पनि बिर्सेछु। म सधैँ सधैँ तिमी सँगसँगै बसिरहँला भन्थे, म आफैको आफै बिर्सेछु। यो आँखाको नै के भुल छ र, यो आँखाको नै के भुल छ र? यसले त कसैलाई हेरिदिनु थियो, हेरिदिइहालेछ। यो हृदयको पनि के भुल छ र? यसले पनि त कसैलाई दिनु त दिइहालेछ। नछौ पातहरू यहाँ, नटिप पातहरू यहाँ हरियाली सबै शुष्क भइदिन्छन्। नछौ कोपिलाहरू यहाँ फुल्न नपाई झरिदिन्छ। नटिप पातहरू यहाँ हरियाली सबै शुष्क भइदिन्छ। नछौ कोपिलाहरू यहाँ फुल्न नपाई झरिदिन्छ। नझुम्काउ परेली तिमी यहाँ हृदय गति नै ठप्प भइदिन्छ। नमुस्कुराउ तिमी यहाँ मोतीका दानाहरू झरिदिन्छ। मैले भनेको त छैन नि, मैले भनेको छैन नि तिमी आइदेऊ भनेर। तिमी नै त हो नि मलाई प्रत्येक सपनीमा डाक्ने, आइदेऊ भनेर। धन्यवाद।
मलाई यो समय उपलब्ध गराइदिनु भएकोमा, सहभागी हुने मौका दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। र म एउटा सिर्जना लिएर उपस्थित भइसकेको छु। हुन त कहिल्यै मैले गद्य कविता वाचन गरेकै थिइनँ, लेखेकै पनि थिइनँ। अलिअलि लेख्थेँ, छन्द कविता लेखेको थिएँ। छन्दमा पनि अहिले यो नयाँ पुस्ता अलिक गद्य कवितातर्फै अथवा गद्य साहित्यतर्फै उन्मुख भएको पाएकोले छन्द विधान अनि के के गण सङ्केत अक्षर गर्ने आदि कुरालाई त्यति रुचाएको नपाएकोले मैले यो गद्य कविता पहिलोचोटि लेखेको र पहिलोचोटि वाचन गर्न पनि गइरहेको छु, स्वीकार्नुहोस्। मेरो कविताको शीर्षक रहेको छ निन्द्रा। निन्द्रा के हो? निन्द्रा के हो? परिभाषा खोज्दै मस्त निदाएकी म। निन्द्रा के हो? परिभाषा खोज्दै मस्त निदाएकी म। सपनाको चाङ बनाएर सङ्गीत भर्दै, सपनाको चाङ बनाएर सङ्गीत भर्दै योगको आसनमा बसे झैँ हुन्छु, योगको आसनमा बसे झैँ हुन्छु। बिना निन्द्रा सपना बोकेर, बिना निन्द्रा सपना बोकेर सुकी मलला जन्मिए, क्लिन्टन सिनावात्रा जन्मिए। म सपना बोकेर निन्द्राबाट बिउजेकी छैन, म सपना बोकेर निन्द्राबाट बिउजेकी छैन, बरु दिवा सपनामा रमाएकी छु, बरु दिवा सपनामा रमाएकी छु। सपना नबोकी बिउजने म निन्द्रालाई आराम सम्झन थालेकी छु। सपना नबोकी बिउजने म निन्द्रालाई आराम सम्झन थालेकी छु र राम राम भन्दै सुत्ने र उठ्ने भएको छु, राम राम भन्दै सुत्ने र उठ्ने भएको छु। आजकल दा भिन्ची निदाएर मोनालिसाको चित्र कोर्न छोडे झैँ, आजकल दा भिन्ची निदाएर मोनालिसाको चित्र कोर्न छोडे झैँ मेरो सपनाले त कहिल्यै चित्र कोर्न जानेन, मेरो सपनाले त कहिल्यै चित्र कोर्न जानेन। निन्द्रा केवल राम राम भन्दै आराम खोज्ने माध्यम बनेको छ, निन्द्रा केवल राम राम भन्दै आराम खोज्ने माध्यम बनेको छ, नित्य व्यायाम बनेको छ। पसिना पिएर मदमस्त भएको शरीर, पसिना पिएर मदमस्त भएको शरीर निन्द्रामा सपना देख्ने फुर्सद पाउँदैन। पसिना पिएर मदमस्त भएको शरीर निन्द्रामा सपना देख्ने फुर्सद पाउँदैन। त्यसैले त निन्द्रा रित्तो फर्कन्छ, त्यसैले त निन्द्रा रित्तो फर्कन्छ। अनि त रित्तो टाउको लिएर म फर्कन्छु, जहाँ भिडको कुनै परवाह छैन, जहाँ भिडको कुनै परवाह छैन। सपनाको सुन्दर ताजमहल बनाउने रहर छैन, सपनाको सुन्दर ताजमहल बनाउने रहर छैन। निन्द्रा सपनाको घर होइन, सिर्जनाको सहर होइन। निन्द्रा सपनाको घर होइन, सिर्जनाको सहर होइन। निन्द्रा त जोस उमार्ने सुन्दर धाम हो, निन्द्रा त जोस उमार्ने सुन्दर धाम हो। मेरो लागि निन्द्रा आराम हो, मेरो लागि निन्द्रा आराम हो। धन्यवाद।
अर्को देशलाई आफ्नै आश्रम भन्न छोड्नुपर्छ, अर्को देशलाई आफ्नै आश्रम भन्न छोड्नुपर्छ। यो साहित्यिक कार्यक्रममा सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई मेरो एकमुष्ट नमस्कार, हार्दिक नमस्कार। यहाँ यो साहित्यका लागि धैर्य धारण गरेर बस्नुहुनेहरूलाई मेरो हृदयदेखि नै पुनः फेरि हार्दिक नमस्कार।
म सिधा मेरो कवितामा प्रवेश गरेँ। आज मैले अलिअलि अलिक बढी गजल लेख्थेँ कहिले कहिले, आज चाहिँ मैले कविता लेखेको छु। कविताको शीर्षक छ अतीतलाई फिर्ता गर्न मन लाग्छ। मलाई बस्ती उठेका घरहरूको छानो लगाउन मन छ। मलाई बस्ती उठेका घरहरूको छानो लगाउन मन छ। वसन्त ऋतुको हरियालीमा रमाउन मन छ। बास्नादार फुलसँग साइनो गाँस्न मन छ। बर पिपलको वरिपरि लुका मारी खेल्न मन छ। मलाई किन किन अतीतलाई फिर्ता गर्न मन छ। मलाई सुमधुर छहराको धुन सुन्न मन छ। आकाशमा भिन्न भिन्नै आकृतिमा देखिने बादल हेर्न मन छ। भन्ज्याङको चौतारीमा दौतरीसँग नाना थरी गफ गर्न, आँगनीमा नाच्दै झरेका असिना बटुल्न मलाई किन कुन्नी अतीतलाई फिर्ता गर्न मन छ। मलाई अन्तरे काकाले सुसेलीको भाका सुन्न मन छ। सुसेलीको भाकामा गाई भेडा बाख्रा लाइन मारेर हिँडेको हेर्न, चुच्चे ढुङ्गामा बसेर मकै बटमास र कुवाको पानी पिउन, जन्तरे दाईले दाई बरादो भनेको सुन्न मलाई आज फेरि उही अतीतलाई फिर्ता गर्न मन छ। मलाई आमाले कुँडेमा पकाएको दुध पिउन, हजुरबा बसेको घरको छानो भएको घरमा बस्न, हजुरबुवा र हजुरआमाले पूजा गरेको रुख हेर्न, नाबालक भएर हजुरआमाको पिठ्युमा चढेर वरिपरिको दृश्य हेर्न मलाई किन किन आज अतीतलाई फिर्ता गर्न मन छ। मलाई कोइलीले गाएको गीत सुन्न, असारे झरीमा नित्रुक्क भएर रुझ्न, खेतको आलीबाट समनन्न भएर बगेको पानी हेर्न, झ्याउरे गीतमा छुपु छुपु धान रोप्न, मङ्सिरमा धानका सुनौला बाला झुलेको हेर्न मलाई आज अतीतलाई फिर्ता गर्न मन छ। मलाई बाँसुरीको धुन सुन्न, ढिकी र जाँतोको आवाज सुन्न, गुन्द्रुक र ढिँडो पाहुनाबाट खुसुक्क लुकाएर खान, मजेरीमा गुन्द्री र राडीमा सुत्न साँच्चै आज मलाई अतीतलाई फिर्ता गर्न मन छ। मलाई मेरो पुर्खालाई बिउताउन, कृत्रिम बिजुली बत्तीको भोल्टेज पुरै बन्द गर्न, प्राकृतिक जुनमा आफ्नो छाया हेर्न, सादा धरातलमा एकपटक छमछमी नाच्न मलाई आज अतीतलाई फिर्ता गर्न मन छ। मलाई औँसीको रातमा जुनकिरीको बत्ती हेर्न, टुक्रा टुक्रा भएको प्राकृतिक वस्तुहरूलाई जोड्न, आलिसान महललाई पुरै भत्काउन, बाहिरी लेपन गरिएको खोक्रो आडम्बरलाई नङ्ग्याउन, सरल शब्दहरू बटुलेर पुरानो पुस्ताको वास्तविक जीवनशैलीको कविता लेख्न, उक्त कविता आजका पुस्तालाई ठाउँ ठाउँमा सुनाउन मलाई खै किन किन अतीतलाई पुरै फिर्ता गर्न मन छ। मलाई खै किन किन अतीतलाई पुरै फिर्ता गर्न मन छ। धन्यवाद।
मेरो कविताको शीर्षक छ कोपिला झार्ने बुढी बतास। एउटा बारीको डिलमा नाना थरी बिरुवा छन्। एउटा बारीको डिलमा नाना थरी बिरुवा छन्। नीलकाँडा छ, क्याक्टस छ, घङ्गारू छ। नीलकाँडा छ, क्याक्टस छ, घङ्गारू छ। त्यहाँ गोडमेल छ, माली छ, उर्वर छ। त्यहाँ गोडमेल छ, माली छ, उर्वर छ। तर फलफुल र चरा छैन, त्यसैले यो बगैँचा हराभरा छैन। फलफुल र चरा छैन, त्यसैले यो बगैँचा हराभरा छैन।
माली राजा छ साझा छैन, माली राजा छ साझा छैन। पुतलीहरू, भमराहरू, बिरङ्गी चराहरू सँगै नाच्न मिल्ने बाजा छैन। पुतलीहरू, भमराहरू, रङ्गी बिरङ्गी चराहरू सँगै नाच्न मिल्ने बाजा छैन। बहुलताको बिरुवा लगाउन जारी हुनु पर्थ्यो, यहाँ सबैले फुल्न पाउने फुलबारी हुनु पर्थ्यो। बहुलताको बिरुवा लाउन जारी हुनु पर्थ्यो, यहाँ सबैले फुल्न पाउने फुलबारी हुनु पर्थ्यो। न चाप छ न गुराँस छ, एउटै मात्र क्याक्टसको सुवास छ। त्यसैले त यो बगैँचा उदास उदास छ। न चाप छ न गुराँस छ, एउटै मात्र क्याक्टसको सुवास छ। त्यसैले त यो बगैँचा उदास उदास छ। जति फुल फुले पनि कोपिला झार्ने हुरी बतास छ, जति फुल फुले पनि कोपिला झार्ने हुरी बतास छ। धन्यवाद।
संसारमा घेरिनुपर्ने, अन्धकार संसारमा बेरिनुपर्ने। हाम्रो देशमा सरकारले नारीमाथि अत्याचारको आगो बालिरहेछ, त्यसमाथि यस सरकारले पनि घिउ थपिरहेछ हामीलाई। अब अति भो, पेलिएर बसेका नारी हामी अब जाग्नुपर्छ, घामको किरणसँगै चेतनाको ज्योति छर्नुपर्छ। अब यो अन्यायको चट्टानलाई ज्वालामुखी विस्फोट भएर उभिनुपर्छ र आफ्नो खुट्टाले आफै उभिनुपर्छ। धन्यवाद। बारोज पनि हो, म मानिसलाई खाना बनाउन सहयोग गर्छु, म मानिसको जाडो धपाउँछु, म नराम्रा नराम्रा किटाणु जलाउँछु, म नराम्रा नराम्रा किटाणु जलाउँछु। धन्यवाद।
यात्रा। घोक्ने घोक्ने र अक्षर नपोख्ने कलम बहादुर, घोक्ने घोक्ने र अक्षर नपोख्ने कलम बहादुर, जोत्ने जोत्ने र केही नरोप्ने मन बहादुर, यी दुवै पवन बहादुरहरूलाई धन बहादुर भन्नु रे। दुध बेचेर रक्सी पिउनेलाई, मुटु बेचेर टोपी सिउनेलाई, यी दुवै तरिकाले लास जिउनेलाई जीवन बहादुर भन्नु रे। खै के भन्ने हो, जीवन बहादुर भन्दा भन्दै निर्जीवन बहादुर भइसकेकाहरूलाई, धन बहादुर भन्दा भन्दै ऋण बहादुर भइसकेकाहरूलाई। सिन्को नभाँच्नेलाई आरा भन्न मिल्छ र? सिन्को नभाँच्नेलाई आरा भन्न मिल्छ र? जति उचालेर आकाशमा राख्यो उति भुइँमा ओर्लनेलाई ध्रुव तारा भन्न मिल्छ र? आवारालाई आवारा नै भन्ने हो, मेरो बचेरा भन्न मिल्छ र? त्यो फटाहा पहिरोले पनि कुहिरोको सुरुवाल लगाइसक्यो, तरुनी रुखहरूले पनि आफूलाई हरियो बर्की ओढाइसक्यो, तर के साह्रो घामले कट्टु लाउन बिर्सेर हिलबुट लगाएको, किन जुनले पनि तुना नबाँधेर ब्लाउजमा छड्के हुक लगाएको। खुब सुन्दरी परीहरू, बिना प्वाको चरीहरू, तुन्दा तुन्दै च्यातिएका टप्परीहरू, व्यर्थै ढुङ्गा रोपेर फुलको थुङ्गा खोज्छन्, व्यर्थै ढुङ्गा रोपेर फुलको थुङ्गा खोज्छन्, नपौडेर ढुङ्गा खोज्छन्, नत्र किन देउताको जुङ्गा ढोक्छन्। उनीहरू बिउ नरोपेरै आशा रोप्छन्, उनीहरू बिउ नरोपेरै आशा रोप्छन्। जब आशामा निराशा फल्छ अनि चाहिँ तमासा देखाउँदै देउतासँग गुनासा पोख्छन्। यहाँ मेरो के लाग्छ र, यहाँ मेरो के लाग्छ र? जति अकर उक्लेर अग्लिनु भन्छु उति लडे झर्ने पत्थरको यात्रा रोज्छन्, जति अकर उक्लेर अग्लिनु भन्छु उति लडी झर्ने पत्थरको यात्रा रोज्छन्। धन्यवाद।
मान्छेलाई गन्दैनन् भनेर। मलाई के थाहा मान्छेले मान्छेलाई गन्दैनन् भनेर। दुःखको भुमरीमा पर्दा आफन्तले नै आफ्नो भन्दैनन् भनेर। दुःखको भुमरीमा पर्दा आफन्तले नै आफ्नो भन्दैनन् भनेर। मुस्किल भरै जिन्दगी जिन्दगी भनिएको रहेछ। मुस्किल भरै जिन्दगी जिन्दगी भनिएको रहेछ। मलाई के थाहा फुल जस्तो जिन्दगीको हात हुँदैन भनेर। मलाई के थाहा फुल जस्तो जिन्दगीको हात हुँदैन भनेर। अचम्म छ हाम्रो समाज, सधैँ ढुङ्गालाई पूजा गर्छन्। मलाई के थाहा छिमेकी साइला कामी मर्दा छुँदैनन् भनेर। पत्थर र सिसाले बनेको घमण्डको खाडलभित्र मलाई के थाहा इमान्दारिताको कदर हुँदैन भनेर। पत्थर र सिसाले बनेको घमण्डको खाडलभित्र मलाई के थाहा इमान्दारिताको कदर हुँदैन भनेर। अरे वाह, मानिस बस्ने सहर निकै अस्तव्यस्त छ। अरे वाह, मानिस बस्ने सहर निकै अस्तव्यस्त छ। मलाई के थाहा म बस्न यहाँ मिल्दैन भनेर। मलाई के थाहा यहाँ बस्न मलाई मिल्दैन भनेर। धन्यवाद।
दुनियाँमा को छ ठुलो आमा भन्दा मेरी, दुनियाँमा को छ ठुलो आमा भन्दा मेरी, कुटे पनि उनकै काखमा लुटपुट्याउँथिन् फेरि, कुटे पनि उनकै काखमा लुटपुट्याउँथिन् फेरि। छिमेकीको खेतालामा दिएको खाजा पनि, छिमेकीको खेतालामा दिएको खाजा पनि, पटुकीमा ल्याउँथिन् याद आउँछ आज पनि, पटुकीमा ल्याउँथिन् याद आउँछ आज पनि। दुनियाँमा को छ ठुलो आमा भन्दा मेरी। हामी भोको नाङ्गो हेर्न सक्दिनथिन् आमा, रातैभरि सिलाइदिन्थिन् च्यातिएको जामा, रातैभरि सिलाइदिन्थिन् च्यातिएको जामा। सम्झना छ लुगा पनि खरानीले धुनुहुन्थ्यो पहिला, सम्झना छ लुगा पनि खरानीले धुनुहुन्थ्यो, पिल्स्याउँदा गरिबीले लुकी लुकी रुनुहुन्थ्यो। दुनियाँमा को छ ठुलो आमा भन्दा मेरी, कुटे पनि उनकै काखमा लुटपुट्याउँथिन् फेरि। हामीलाई चाहिँ नयाँ नाना किनिदिएर जुत्ता, हामीलाई चाहिँ नयाँ नाना किनिदिएर जुत्ता, हिँड्नुहुन्थ्यो आफू चाहिँ सधैँ खाली खुट्टा, हिँड्नुहुन्थ्यो आफू चाहिँ सधैँ खाली खुट्टा। को छ ठुलो दुनियाँमा आमा भन्दा मेरी। शान्ति दिदी, को छ ठुलो दुनियाँमा आमा भन्दा मेरी, राख्नुहुन्थ्यो दिलभित्र स्नेहले बेरी। को छ ठुलो दुनियाँमा आमा भन्दा मेरी। दुनियाँको माया हेर स्वार्थभित्र देखावटी। सहायक सर, दुनियाँको माया हेर स्वार्थभित्र देखावटी, दुनियाँको माया हेर स्वार्थभित्र देखावटी, ठुली देख्छु मेरै आमा देउता भन्दा 33 कोटी, ठुली देख्छु मेरै आमा देउता भन्दा 33 कोटी। काम बिगारी कयौं पटक आउँदा पनि मैले, कुमार दाजु, काम बिगारी कयौं पटक आउँदा पनि मैले, निस्किएन चर्को स्वर मेरो लागि कहिले। को छ ठुलो दुनियाँमा आमा भन्दा मेरी, को छ ठुलो दुनियाँमा आमा भन्दा मेरी, कुटे पनि उनकै काखमा लुटपुट्याउँथिन् फेरि। छिमेकीको खेतालामा दिएको खाजा पनि पटुकीमा ल्याउँथिन् याद आउँछ आज पनि। भगवानको अर्को स्वरूप आमालाई चिने हुन्छ, भगवानको अर्को स्वरूप आमालाई चिने हुन्छ, दुनियाँको सारा खुसी उनकै नाममा किने हुन्छ, दुनियाँको सारा खुसी उनकै नाममा किने हुन्छ। झारे पनि आकाशका सबै जुन तारा, झारे पनि आकाशका सबै जुन तारा, नसकिने रहेछ कहिले तिर्न दुधको भारा, नसकिने रहेछ कहिले तिर्न दुधको भारा। दुनियाँमा को छ ठुलो आमा भन्दा मेरी, कुटे पनि उनकै काखमा लुटपुट्याउँथिन् फेरि। कोखाइ नानी कोखाइ भनी खुवाउने डुलाई डुलाई मलाई, कोखाइ नानी कोखाइ भनी खुवाउने डुलाई डुलाई, दुःख कति हुन नदी पाल्यौ फकाइ फुलाई, दुःख कति हुन नदी पाल्यौ फकाइ फुलाई। छाती घोटी वर्षौंसम्म अमृत पिलाउने, छाती घोटी वर्षौंसम्म अमृत पिलाउने, तेरो लागि म छु भनी हिम्मत दिलाउने, दुनियाँमा को छ ठुलो आमा भन्दा मेरी, कुटे पनि उनकै काखमा लुटपुट्याउँथिन् फेरि। हामी भोको नाङ्गो हेर्न सक्दिनथिन् आमा, रातैभरि सिलाइदिन्थिन् च्यातिएको जामा, को छ ठुलो दुनियाँमा आमा भन्दा मेरी, कुटे पनि उनकै काखमा लुटपुट्याउँथिन् फेरि। म हाँसेको देख्दाखेरि कति खुसी हुन्थ्यौ आमा, म हाँसेको देख्दाखेरि कति खुसी हुन्थ्यौ, टाउको थोरै तात्यो भने मेरो भक्कानेर रुन्थ्यौ, कति थियो म माथि तिम्रो लगानी, डढेलोमा च्यापिरहन्थ्यौ गलेन भनी। त्यसैले को छ ठुलो दुनियाँमा आमा भन्दा मेरी, कुटे पनि उनकै काखमा लुटपुट्याउँथिन् फेरि। खेतालामा दिएको खेतालामा सरी।
मेला जाँदा खेतालामा दिएको खाजा पनि पटुकीमा ल्याउँथिन् याद आउँछ आज पनि। त्यसैले को छ ठुलो दुनियाँमा आमा भन्दा मेरी। धन्यवाद।
भन्नुहुन्छ, लैजाऊ घरकी जेठी बुहारी साह्रै सुहायो, लैजाऊ घरकी जेठी बुहारी साह्रै सुहायो। नमस्कार दर्शकवृन्द, मेरो नाम मिराक कँडेल लिम्बू, म कक्षा 5 मा अध्ययनरत विद्यार्थी हुँ। मेरो विद्यालयको नाम Shri Little Buddha Secondary English Boarding School हो, फुलिङ नगरपालिका 4 ताप्लेजुङबाट। कार्यक्रमका सभाध्यक्षज्यू, अतिथिगण एवं कार्यक्रममा पाल्नुभएका सम्पूर्ण बुद्धिजीवी मान्यजन, आजको यस साहित्यकार जगमोहन शाक्यको 92औं जन्म जयन्ती कार्यक्रममा मलाई पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा आयोजकप्रति आभार प्रकट गर्दछु। नेपाल साहित्य आकाशमा विभिन्न साहित्यिक कृति तथा महत्त्वपूर्ण समय दिएर नेपाली साहित्य आकाशमा ध्रुव ताराको रूपमा रहनुभएको जगमोहन शाक्यलाई नेपाली साहित्यकार र साहित्यप्रेमी मनहरूले कहिल्यै पनि बिर्सने छैन भन्दै उहाँको सम्झनामा भइरहेको यस कार्यक्रममा उहाँलाई अर्पण गर्दैछु मिठो कविता। मेरो कविताको शीर्षक छ याद। पातसँग छुटिएको रुखहरूले फेरि पात पाउँछ, पातसँग छुटिएको रुखहरूले फेरि पात पाउँछ, छालसँग छुटिएको बगरहरूले फेरि छाला पाउँछ, छालसँग छुटिएको बगरहरूले फेरि छाला पाउँछ। समयले गुमाएको वसन्त फेरि फर्किएर आउँछ, समयले गुमाएको वसन्त फेरि फर्किएर आउँछ। गुड छोडी उडेका चरीको बचेराले फेरि साँझमा माया पाउँछ, गुड छोडी उडेको चरीको बचेरोले फेरि साँझमा माया पाउँछ। फर्की फर्की गोठ हेर्दै हिँडेको गाई, फर्की फर्की गोठ हेर्दै हिँडेको गाई, फेरि आधा दिनमै बाछो सुनसुन्याउँछ, फेरि आधा दिनमै बाछो सुनसुन्याउँछ। तर आमासँग छुटिएको मझेरीको डिलले, तर आमासँग छुटिएको मझेरीको डिलले फेरि किन आमाको हात पाउँदैन, फेरि किन आमाको हात पाउँदैन। बासँग टाढिएको पिँढीको डिलले, बासँग टाढिएको पिँढीको डिलले फेरि किन बाबाको साथ पाउँदैन, फेरि किन बाबाको साथ पाउँदैन। खै कस्तो छ यो स्वर्गको बगैँचा, खै कस्तो छ यो स्वर्गको बगैँचा, नगएको फर्किएर आउँछ, नजान्न भन्दा कसैले छुट पाउँछ, नगएको फर्किएर आउँछ, नजान्न भन्दा कसैले छुट पाउँछ। धन्यवाद।
नखरा पार्दै गाउँ, गाउँका कुरा शीर्षक। नखरा पार्दै गाउँ घरि भुइँ पहिरो ओढेर गमक्क पर्छ, घरि चुल्ठोमा गुराँस सिउरेर हाँस्छ, वनको हरियो सारी लगाएर शिरको हिमाली हाँसोसँगै कसैलाई मायालु मन बाँड्छ। सुन्दर देखिन्छन् गाउँमा लाजले लोलाएका लजावती फूलहरू, सुन्दर देखिन्छन् गाउँमा लाजले लोलाएका लजावती फूलहरू, बताससँगै हुत्तिएका पातलेका हाँगाहरू, सतीभएका पोथ्राहरू। सतीभएर टिपेर खान्छौँ हामी। हरेक दिन सिउँदोमा गोधुली घाम छरेर बिहानीको प्रतीक्षा गर्दै अँध्यारोमा पनि मुस्कुराउँछ गाउँ। गाउँ सुन्दर हुन्छ, गाउँ आफैमा पूर्ण छ।
गाउँ आफैमा पूर्ण छ, निश्चल छ, मनोहर छ। आफ्नै दुःख सुखका कथाहरू बोकेर पहाडी कन्दरा र ढुङ्गेनी खोज छिचोल्दै बग्छन् बेगवान नदीहरू। तारे भिरमा बैसालु नजर ठोक्काएर पहरासँगै दोहोरी खेल्दै स्वर्ग परी झैँ छमछमी नाच्छन् झरनाहरू। सधैँ मुस्कुराउँछन् बारीका डिलमा आरुका फुल पयौँका फुल भन्थे बुढापाका, पयौँ फुल्दा माइत जानु, आरु फुल्दा घर आउनु। हावाको तीव्र स्पर्श पाएर वनै मुक्त हुने गरी मुस्कुराइरहन्छन् सल्लाहहरू। कति चिसो देउराली भन्ज्याङमा त्यो हिमाली हावा बिहानै हाम फालेर घाम खेतबारीमा सपाट गराहरूमा, खेतबारीका सपाट गराहरूमा किसानले लगाएका बोटहरूसँग बालीहरूसँग जिस्कन्छ। रातमा ओर्लेर जुन मस्तसँग लुकामारी खेल्छ पाखा भित्ताहरूमा। बर्खा मासमा आँगनको माटो चुच्चामा टिपेर दैलामाथि घर बनाउने प्रकृतिका कालीगढ गौँथलीहरू कस्ता कलापारखी। हिँडिरहँ लाग्छ, हिँडिरहँ लाग्छ गाउँका कुइनेटाहरू, बच्याङ र घुम्तीहरू। हेरिरहँ लाग्छ बुढा बाआमैको कलिलो मुस्कान, सुनिरहँ लाग्छ अबोध नानीहरूको तोते बोली। घाँस दाउरा मेलापात गर्दा कति रन्काउन सकेका गोठाले गीत तन्नेरीहरूले प्रेम पोखेर पहाडरीको गोठमा कति मग्न हुन सकेका जोडी ढुकुर। वस्तुभाउ चराउँदा कतिजनाले लाए होला चप्लेटी ढुङ्गामा इत्तरिँदा इत्तरिँदै कति चिप्लिए होला रानीवनको सल्लीतिरमा कतिले सैसैला खेले होला सालघारीको बुढो सालमा। वस्तुभाउ चराउँदा कतिजनाले माया लाए होला चप्लेटी ढुङ्गामा इत्तरिँदा इत्तरिँदै कति चिप्लिए होला रानीवनको सल्लीतिरमा कतिले सैसैला खेले होला सालघारीको बुढो सालमा। ठाँटी चौतारामा बसेर कति गाउनु गाउँका गीत गाएर सकिएको। ठाँटी चौतारामा बसेर कति गाउनु गाउँका गीत गाएर सकिएको। एकान्त पँधेरीमा लुकेर कति लाउनु वैशालु प्रीत लाएर सकिएको। धन्यवाद।
गर्ने अनुमति चाहन्छु। आँखाका रसिला परेली हसिला कहाँ गए ती भन, आँखाका रसिला परेली हसिला कहाँ गए ती भन, चुरा छमछम थिए र पाउजुहरू के भइगयो जीवन, चुरा छमछम थिए र पाउजुहरू के भइगयो जीवन। रातो वस्तु निधारको पनि पुछी आभूषणै रित्तिए, लाली लाल र दन्त पङ्क्तिहरूका मुस्कान क्षणै सिद्धिए। रातो वस्त्र न देहमा सरिक छन् खैरा र सेता सब, रातो वस्त्र न देहमा सरिक छन् खैरा र सेता सब, त्यो सैया जुन दिन श्वेत रङमा लेटिदिए थियो सब, त्यो सैया जुन दिन श्वेत रङमा लेटिदिए थियो सब। जो संस्कार गरिदिएर सबको आशोच बारिसकी, जो संस्कार गरिदिएर सबको आशोच बारिसकी, बुझ्ने छन् जगका सबै मनुजले हाँस्दा अरू झैँ बसी। यो सृष्टि छ दुई पियार गर्ने छोरीहरू छन् भने, यो सृष्टि छ दुई पियार गर्ने छोरीहरू छन् भने, त्यही सृष्टि छ उही त पार तरने छोराहरू हुन् भने, त्यही सृष्टि छ उही त पार तरने छोराहरू हुन् भने। लाला बाल जहाँ नभई घटभोग, लाला बाल जहाँ नभई घटक भो घटना भने तापनि दैवकी छ उही प्यार गर्ने प्याराहरू भए पनि। हे नारी उठलौ भ्रमै नपरलौ यो रात सिरी उठ, सृष्टिकै रचना भने पनि त के भो सृष्टि भिरी उठ। सृष्टिकै रचना भने पनि त के भो सृष्टि भिरी उठ। जे औजार दिए थिए प्रभुजीले लिएर आऊ तिमी, जे औजार थिए दिए प्रभुजीले लिएर आऊ तिमी। सारा स्त्री जगका भलाइ गर्नु जोतेर आऊ तिमी। यो नारीको वेदनालाई मैले अलिकति राख्न खोजेको छु। त्यस्तै गरेर फुल थियो जो फुल बागमा मगमगी बासना दिई चुम्बन, फुल थियो जो फुल बागमा मगमगी बासना दिई चुम्बन, माया प्यार दिलैभरि चुमी चुमी संस्कारको बन्धन, माया प्यार दिलैभरि चुमी चुमी संस्कारको बन्धन। त्यही बासना भमरो घुमेर चुम्दा के दोष यो जन्मको, त्यही बासना भमरो घुमेर चुम्दा के दोष यो जन्मको, भुन भुन गर्दछ जो फुलै नजिकमा के दोष यो कर्मको। एउटा पुष्प पलास भई वरिपरि छर्दैन माधुर्यता, जो बुझ्छन् वनका पलासहरूका उसमा छ चातुर्यता। एउटा दोष समाजको कहीँ कतै संस्कारको दोष दिई, जो बन्छन् मनका तरेलीहरूमा निर्दोषका पारखी। हाम्रो शैशवको विकास यतिको हो अरू माझमा, हाम्रो शैशवको विकास यतिको हो अरू माझमा, हाम्रा संस्कृतिका कुभाव सबले धोऔ मनै माझमा, हाम्रा संस्कृतिका कुभाव सबले धोऔ मनै माझमा। दैवी हो जग देवी हौ जगकी र भाव, देवी हौ जगकी र आवरण जे छैनौ तिमी यहाँ सती, देवी हौ जगकी र आवरण जे छैनौ तिमी यहाँ सती। नारीको नरलोकको सडकमा यात्रा बनोस् सद्गति, नारीको नरलोकको सडकमा यात्रा बनोस् सद्गति। धन्यवाद।
ओरिलो भन्न सघाउनुहोस् है सबैजनाले। ए तुतु गेन गराई ए तुम्या हाङसी। ए याक्ला गेन गराई ए सुहाङ बसी ए नाली गेन गराई ए थाङबेन सासे ए सिसा गराई ए मेन्सिङ सासे ए हुपा के भाका ए आसे वारो ए ओ। नमस्ते।
गाउँको माया बिर्सिएर डुल्दैछौ रे सहरमा, गाउँको माया बिर्सिएर डुल्दैछौ रे सहरमा, कोपिलामै टिप्यो प्रेम फुल्दैछौ रे सहरमा, कोपिलामै टिप्यो प्रेम फुल्दैछौ रे सहरमा। नयनभरि आँसु बोकी बाँचिरहेछु सम्झनामा, नयनभरि आँसु बोकी बाँचिरहेछु सम्झनामा, रित्तो मलाई बनाएर भुल्दैछौ रे सहरमा, रित्तो मलाई बनाएर भुल्दैछौ रे सहरमा, कोपिलामै टिप्यो प्रेम फुल्दैछौ रे सहरमा, गाउँको माया बिर्सिएर डुल्दैछौ रे सहरमा। टुटाइ गयौ हाम्रो नाता तोड्यौ बाचा कसम, टुटाइ गयौ हाम्रो नाता तोड्यौ बाचा कसम, श्रृङ्गारले मातिएर झुल्दैछौ रे सहरमा, श्रृङ्गारले मातिएर झुल्दैछौ रे सहरमा, रित्तो मलाई बनाएर भुल्दैछौ रे सहरमा, रित्तो मलाई बनाएर भुल्दैछौ रे सहरमा, कोपिलामै टिप्यो प्रेम फुल्दैछौ रे सहरमा, गाउँको माया बिर्सिएर डुल्दैछौ रे सहरमा। बदलियो तिम्रो मन खहरेको पानी सरी, बदलियो तिम्रो मन खहरेको पानी सरी, जहर जस्तै तिम्रो रहर घुल्दैछ रे सहरमा, जहर जस्तै तिम्रो रहर घुल्दैछौ रे सहरमा, श्रृङ्गारले मातिएर झुल्दैछौ रे सहरमा, रित्तो मलाई बनाएर भुल्दैछौ रे सहरमा, कोपिलामै टिप्यो प्रेम फुल्दैछौ रे सहरमा, गाउँको माया बिर्सिएर डुल्दैछौ रे सहरमा। गुन्यौ चोली चौबन्दीमा रमाउँथ्यौ तिमी, गुन्यौ चोली चौबन्दीमा रमाउँथ्यौ तिमी, मिनिस्कर्ट वान पिस लगाई खुल्दैछौ रे सहरमा, मिनिस्कर्ट वान पिस लगाई खुल्दैछौ रे सहरमा, जहर जस्तै तिम्रो रहर घुल्दैछौ रे सहरमा, श्रृङ्गारले मातिएर झुल्दैछौ रे सहरमा, रित्तो मलाई बनाएर भुल्दैछौ रे सहरमा, कोपिलामै टिप्यो प्रेम फुल्दैछौ रे सहरमा, गाउँको माया बिर्सिएर डुल्दैछौ रे सहरमा, गाउँको माया बिर्सिएर डुल्दैछौ रे सहरमा। हस्, thank you so much.